नमस्कार सबैजनालाई, गुड मर्निङ। बिहानको समयमा अनि सबैजना हामी बिहान जिउँदो जाग्दो रहन पाएका छौँ, त्यसको लागि परमेश्वरलाई महिमा भएको होस्। अनि I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, हामी बाउ छोरा सन्चै छौँ। अनि हिजोबाट चाहिँ बाबुको स्कुल सुरु भइसकेको छ। अनि त्यसको लागि मैले चाहिँ अहिले बिहानै उठिसकेको छु। अनि खानासाना खाएर 8 बजे बस आउँछ, बसमा बाबुलाई पठाउनु पर्छ, म पनि जानुपर्छ होला 2-3 दिनलाई चाहिँ अलिक बानी नपर्दासम्म। र त्यहीको लागि हामीले चाहिँ भ्लग स्टार्ट गरिसक्यौँ। आज के के हुन्छ सबै कुराहरू तपाईँलाई थाहा भइसक्यो, किनकि तपाईँहरूले थम्बनेल अनि तल हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। ल भ्लग स्टार्ट भयो, भ्लग हेर्दै गर्नुहोला है त साथीहरू। मैले यता बाबुको लागि पास्ताको चाहिँ नास्ता रेडी गर्दैछु। हाम्रो सर उठ्नु भएको छैन। Sir, sir, गेमन sir, गेमन sir, hello गेमन sir, उठ्नुहोस् त, खाना खाने सर, सर, हेलो सर, रिसाइरहनु भएको छ, सम्झाइ सम्झाइ उठाउनु पर्ला। साथीहरू हामी चाहिँ खाना खाएर अब चाहिँ हाम्रो यात्रा स्कुलतिर हुँदैछ। पुरा हाम्रो म्यामहरू या मिसहरू होला, अनि त्यसपछि सर एकदम जाँदैछौँ। त्यहाँ एकजना सर आउँदै हुनुहुन्छ। अब चाहिँ हामी लाग्यौँ स्कुलतिर है त साथीहरू। त्यहाँ 8 बजी आउँछ बस, अनि त्यसले गर्दा चाहिँ सो पुरा एकदम पारामा चाहिँ यहाँ हाम्रो सरको स्पाइडर म्यान झोला, अनि त्यसपछि गजबले गुटुङटुङ पाराले उहाँले, सर नदौडिनुहोस् त, नदौडिनुहोस्, नभए यार पटाइहिँड्नुपर्छ। नौपटो हो नौ ग्राम हो ताई। के छ नयाँ नौलो खबर? जाम ल, यो युनिफर्म चाहिँ अब किनिदिनु पर्छ है। बिहा पचक चाहिँ त हिजो कान्छालाई हेत्तेरी कहाँ पचक चाहिँ हो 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 दे. साथीहरू हामी चाहिँ यहाँ मेन रोडमा यहाँ बस आउने ठाउँमा आएर चाहिँ हामी वेट गरिरहेछौँ। अब लगतै हामी यहाँबाट चाहिँ बसमा चढेर बसमा चढौँला तिनौ खोला सँगै तरौँला भनेर जाने हो। ल खाना खानुभयो? ए ल, हाम्रो आज चाहिँ स्कुल जाँदैछौँ हामी। स्कुल अङ्कल भन्ने लाज लाग्छ अरे, लाज लाग्छ अरे। ल अङ्कल भन्ने, अङ्कल। ल हो त अब यहाँ
तैँले चक्लेट धेरै खान्छस् नि,
चकलेट ब्याजै नै मादे है, चकलेट धेरै नखाने, दाँत किराले खाइदिन्छ।
र बङ्किङवाला के।
आइरहनु भएको छ, त्यस्तो नदेखाउनु के, त्यो देखाउने चिज होइन नि त। हाम्रो ब्लगमा फेरि अरू भ्युवर्सहरूले हेर्दै हुनुहुन्छ, हाम्रो दिदीबहिनीहरू होइन, अनि उहाँहरूले गर्दा चाहिँ त्यो नदेखाउँदा राम्रो हुन्छ है त। आज तपाईँ कहाँ जाँदै हुनुहुन्छ अरे सर? स्कुल जाँदै हुनुहुन्छ। कतिमा पढ्नुहुन्छ सर? नर्सरीमा। कतिमा अरे सर? नर्सरी। ल, अनि तपाईँको स्कुलको नाम के हो अरे सर? शुभ सन्देश। अहिले नै त शुभ सन्देश है। हिजो हाम्रो कान्छा गेमनले चाहिँ आएर खाजा खाने घर यही हो। अनि यही घरको सरिता दिदीले चाहिँ यहाँ राखिदिनु भएको रहेछ। म चाहिँ पुरा बिजी र लखत्रम भएर चाहिँ पुरा फिल्मी स्टाइलमा हिँड्दै आइरहेको थिएँ।
अगाडि पानी खाजा खायो भने पानी।
तेरो पानी खै त सर? तपाईँको पानी के तेरो?
बोतल पनि किन्ने हान्नु पर्यो नि।
होइन, त्यो बोतल किनेको किन फुटाउनु भयो त सर तपाईँले?
ओ पनि फुटाले।
आलो लिने हो जहाँ खाने कान्छाको तपाईँहरूले। ल चल्छ। अनि कहाँबाट नि त्यस्तो नभएर चलिहाल्छ नि। त्यो किन निकाल्छस् त? तपाईँ त्यहीँ बस्नुहोस्, आइसक्यो हाम्रो। ओहो सर, जय मसी, जय मसी, आराम हुनुहुन्छ? ल ओके, ठिक छ। बस आइसकेको छ।
हजुर आयुष, ल जा, ल खतम बर्बाद, ल भर्ना खुल्यो। ल जय मसीह दिदी, जय मसीह। प्रशंसा, जय मसीह। सन्चै हुनुहुन्छ? ए अहिले चाहिँ बस भरियो है, सबै फुल भएको छ, फुल। पारा झरिसक्यौँ, यहाँनिर आइसक्यौँ। साथीहरू हामी चाहिँ यहाँ स्कुलमा पुगिसक्यौँ। अनि आज पनि बाबुले एकदम जिदी गरिरहेछ, म नबस्ने बाबा नबस्ने बाबा भनिरहेछ क्या। अनि सो त्यसले गर्दा चाहिँ म यहाँ यसो फकाइरहेको छु। हेलो हेलो, अनि फकाइरहेको छु। अनि अहिले यहाँ म्याडम आउनुभयो भने, म्याम आउनुभयो भने त्यहाँ भित्र राख्ने हो। आउनुहोस् आउनुहोस् आउनुहोस्, यता नजिकमा आउनुहोस्, यहाँ नजिकमा। तपाईँहरूको शुभ नाम?
हजुर।
तपाईँको नाम?
My name is Puja Chhetri.
ए अनि तपाईँको?
My name is Shival Gharti Magar.
Gharti Magar. म पनि घरती मगर हो। अनि हजुरको?
My name is Amos Gharti Magar.
म चाहिँ घरती मगर। अनि तपाईँहरूको?
My name is Aditi.
ए ल, सबैजनालाई स्वागत छ मेरो ब्लगमा। अशोक घरती हो मेरो ब्लगको नाम है, युट्युब च्यानल। हामी सबैजनाले चाहिँ हाई भन्ने छौँ। हाई, सबै आरामै हुनुहुन्छ?
हजुर।
ए आमेन भन्नुपर्छ त, हामी त आमेन भन्नु, आमेन।
आमा
अनि मलाई आज देख्नु भयो कि हिजोबाट?
हिजोबाट।
म चाहिँ 2-3 दिन आउँछु। आउनुहोस् तपाईँ नि। तपाईँको शुभ नाम? तपाईँको नाम? आमस र साइड। अनि मेरो यता डाँडाहरू, यता मेरो सरको डाँडाहरू, अनि सबै डाँडाहरू, आमामा सरको दादाहरू। ल ल त अब हाई गरिदिनुहोस्। ल ओके, सबैजनालाई धन्यवाद। कति कति क्लासमा पढ्नुहुन्छ तपाईँहरू?
म 4मा। 3।
1मा, अनि 4मा, अनि 2मा, 3मा, 3मा। ल सबैजनालाई अल the best, पढाइमा राम्रो होस्, परमेश्वरले धेरै शिक्षा, धेरै ज्ञान, धेरै असल बनाउनु भएको होस्। ओके ल आमा किन झगडा गर्नुभयो? तपाईँहरू त ज्ञानी भएर बस्नुपर्छ। हामी त परमेश्वरका सन्तान हौँ, ज्ञानी हुन्छौँ हामी, हो कि होइन? साथीहरू म चाहिँ बाबुलाई भित्र छोडेर आइसकेँ। म लास्टै रोइरहेको थिएँ, अनि त्यस्तै म्यामको उसमा छोडेर आएको छु। अब चाहिँ म लाग्छु होला रुमतिर। त्यो त्यहीँ बस्ने हो भने त झन् बढी रुन्छ, अनि त्यही भएर म चाहिँ लागेँ है त। अनि यो नछोडौँ भने झन् अब हुँदैन, छोडौँ भने हुन्छ। तर अहिले त मानिरहेको छ। मैले एकछिन चाहिँ बाहिरबाट हेरेको चियाएर मानिरहेको छ। एकजना म्यामको काखमा बसेको थियो, अनि त्यही भएर ल ओके। साथीहरू म चाहिँ बाटोमा छु अहिले। यस्तो गर्मीले हिप हिप गरिरहेछ, एकदम गर्मी लागिरहेछ। मेरो ब्याकग्राउन्डको भ्यू दामी देखिन्छ होला। मलाई यो आसपासको यो भ्यू यस्तो बवाल लाग्छ। जो यता हो हाम्रो रुम जाने, एकदम गाउँ एकान्त छ, एकदम गजब लाग्छ मलाई। यो ठाउँ आफैमा पनि प्यारो लाग्छ मलाई है त। यतातिर आउँदा चाहिँ यस्तो आनन्द फिल हुन्छ है। अनि योभन्दा हाम्रो गाउँतिर, हाम्रो गाउँठाउँ त झन् यति आनन्द, हावापानी पनि यस्तो दामी भनेर भन्दै गर्दा तपाईँहरूले आफ्नो गाउँ आफ्नै ठाउँलाई सम्झिनु भयो होला र मलाई पनि त्यसको याद आउँछ है त साथीहरू। एकदम आनन्द, हावापानी पनि यस्तो चिसो है। अनि पुरा नङको चाहिँ टुप्पो टुप्पोमा अक्सिजन चाहिँ पुग्छ नै, तर त्यो सिटुला हावाको त्यो स्पर्श अनि हामीले लिएको अक्सिजन पनि एकदम बहँदै जाँदा औँलाको टुप्पो टुप्पोमा पुगेको पनि त्यो महसुस हुने क्या, त्यस्तो खालको हावापानी छ।
अलिकति आफू त्यो ठाउँमा जन्मिएको भएर गर्व पनि लाग्छ। र अर्को कुरा चाहिँ के छ भने त्यहाँ चाहिँ अलिकति हरेक कुराहरूको विकासका कुराहरू चाहिँ अलिक कमै छ होइन, त्यो बिस्तारै हुन्छ पछि। तर यो कुरा लेखेर राख्नुहोस् कि साथीहरू, भोलि पर्सि आगामी दिनहरूमा पहाडतिर होइन त्यहाँ विकासको ढोकाहरू खुल्यो भने, विकसित भयो भने सहरको मान्छेहरू बसाइसराई सरेर पहाड जान्छन्। जो अहिलेको सिचुएसनमा पहाडको मान्छेहरू बसाइसराई सरेर गरेर चाहिँ सहरमा आउँछ नि, हो त्यसको ठ्याक्कै विपरीत हुन्छ। किनकि त्यताको हावापानी यस्तो आनन्द। अहिले त सवारी साधनहरू पनि गइरहेछ। सबभन्दा विकासका पूर्वाधारहरू खानेपानी, बिजुली, यातायात अनि स्वास्थ्य, शिक्षा, यिनी कुराहरू चाहिँ त्यो प्राइमरी छ। अब त्यस्तो धेरै सहरको जस्तो त नहोला पनि, तर छ। एउटा त्यहाँको जनसमुदायको लागि चाहिँ एउटा उपभोग गर्नको लागि चाहिँ छ त्यो। अब त्यो बिस्तारै मोडिफाई हुँदै जान्छ अनि गजबले। अनि यहाँको मान्छेहरू, सहरको मान्छेहरू बसाइसराई सरेर बसाइसराई गर्दै त्यहाँ जाँदै गर्छन्। ल त्यो चाहिँ ढिलो चाँडो हुन्छ नै। अब हाम्रो कोठा त्यहाँ, त्यही हो हाम्रो बस्ने घर। अनि म यहाँ नजिकमा आइसकेको छु। यो घर अस्ति हामीले हेर्दा हेर्दै बनाइसकेँ यार, निर्माणै गरिसकेँ। अझै पनि त्यही उसले गर्ने त हो नि, पैसाले सबै थोक पैसाले गर्ने। सुख पैसाले किन्न सकिएला तर खुसी पैसाले किन्न सकिँदैन। यो कुरा चाहिँ ठगेरै भने है साथीहरू मैले। हर कुरा चाहिँ गर्न सकिन्छ, हर कुरा ल्याउन सकिन्छ, बाबामा किन्न सकिँदैन। र साँचो प्रेम र त्यो प्रेम किन्न सकिँदैन। अब पैसामै अधिएको प्रेम त किन्न सकिन्छ नै त्यो। अहिले समाज दुनियाँ पनि त्यही चक्करमै छ होइन, एउटा स्वार्थी भइसक्यौँ हामी। साथीहरू म चाहिँ यहाँ रुममा आइसकेँ, कोठामा। साथीहरू म चाहिँ बाबुलाई लिनुको लागि चाहिँ जाँदैछु। अनि यहाँ जुन ठाउँबाट हामी के गर्थ्यौँ, गाडी चढ्थ्यौँ, त्यही ठाउँमा चाहिँ ओर्लाइदिन्छ। अनि त्यहाँ चाहिँ म जाँदैछु है त। बाबुलाई आज चाहिँ मैले खाजा उतै पठाइदिएँ बिहानै, अनि सो त्यही भएर चाहिँ मैले दिउँसो 1 बजी म भेट्न गएन है त साथीहरू। साथीहरू म चाहिँ यहाँ मेन पोइन्टमा आएर बसेको छु। यहीँ आउँछ गाडी, अनि त्यसपछि म बाबुलाई लिएर जानुपर्ने हुन्छ। मेरो अगाडिको यो आँप चाहिँ आमामामामा लखतरमै फल्या छ त आम्बो। यो त सबै चाहिँ त्यहाँ भएकोभरि सब नझर्ने हो भने यो आँपले पछि पाक्दासम्ममा चाहिँ त्यो पुरा हाँगालाई चाहिँ भाँसेर होइन उद्दुम गर्नेवाला चाहिँ देखिन्छ क्या यहाँमा। आमा यो यता हाम्रो भाइ, तपाईँको नाम?
ल दामी छ केटा पनि त्यसपछि यस्तो हेरिरहन्छ, त्यसपछि बानी बन्छ, त्यसपछि बानी त्यस्तो केटाको बानी किन त्यस्तो छ,
हजुर, या
अनि सिंहको बानी त्यसपछि
जाओस् जाओस्, अलि जाओस्।
अलि जुनेको त्यसपछि बाटोमा त्यसपछि भन्न सक्दैन।
ल साथीहरू हामी चाहिँ यहाँ हाम्रो के अरे कोब्रा भाइ होइन, कोब्रा भाइसँग चाहिँ हामी यहाँ यसो भलाकुसारी गर्दैछौँ।
रमाइलो केटीहरू छन्। दामी छ।
अनि उहाँले यसो ऱ्याप स्याप पनि हानिसक्नु भएको छ।
विकास भाइ ल दामी छ।
कहिले गर्ने कि यार बिहे यार कोब्रा भाइ? बिहे गर्नु पऱ्यो नि त हामीलाई, बोस बतेर खुवाउनु पऱ्यो यसो होइन।
अझै दाजु तिमीले पनि गर्न पर्यो नि यार,
मेरो त छोरा नै त्यत्रो छ भइसकेको छ त अनि कहाँबाट फेरि मैले दोस्रो बिहे गर्ने कुरो भएन।
नाटक त्यही गर्ने र मैले साँच्चै बिहे गरेपछि 4-5वटा जन्म निकालिसकेको छु।
एकैचोटि 4-5 वटा भनेपछि अर्कै जातमा पऱ्यो क्या त्यो। Hello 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 hello, गेमन sir, गेमन sir आउनुहोस्। आच्छे म त घरमा आएको त, म त घरमा। ल जय मसी।
ल जानु होला है। ल आमा बाई बाई बाई। ल आउनुभयो? हेत्तेरी थेत्तेरी। ल हिँड्नुहुन्छ, हिँड्नुहोस्। लु चल गया। आउनुहोस् आउनुहोस् सर। तपाईँलाई अचेस लाग्यो कि लागेन? लागेन। अनि मलाई खोज्नुभयो कि नै? अनि किन रुनुहुन्छ त मैले त्यहाँ पुर्याउनु जाने बेला? लु हाम्रो गेमन सर, जानुहोस् सर जानुहोस्, म आइहालेँ आइहालेँ। जाँदै हुनुहुन्छ। आम्मा स्पाइडरम्यान झोला बोकेर। स्पाइडरम्यान भनेपछि त उहाँ त यता सर, यता यता यता। हजुर बुझ्यो बुझ्यो। पढ्न गएको कान्छा। अख आमा सही ए सही भेबेन सही क्यार। अब बाबु रो बाबु रो ए अब बाङ्गो रामा आउ माओ मा फिन्दी दिउस नो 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 आउछ।
माफी।
हर जिसिदर है जिमलुस्का। ल त अब गेमन सर आउनु भएको छ। अनि सो त्यसले गर्दा साथीहरू हामीले चाहिँ खाना खायौँ अनि त्यसपछि अब सुत्नुको लागि चाहिँ हामी तयारीमा अवस्थामा छौँ। अब सबैजनालाई तपाईँहरूले चाहिँ हामीलाई अन्तिमसम्म भ्लग हेरेर साथ सपोर्ट गर्नुभयो। स्वदेश तथा विदेशमा रहनुहुने अथवा सम्पूर्ण जो जहाँ जुन अवस्थामा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, त्यहाँबाट तपाईँहरूले अमूल्य योगदान, अमूल्य साथ, अमूल्य सपोर्ट गरेर चाहिँ हामीलाई माया गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अर्को बाँकी भ्लगमा भेट्ने बाचासहित आजलाई छुटिनु पर्ने हुन्छ। यहाँहरूको सबैको दिन र पल शुभ रहोस्। Thank you so much.